हजुरलाई के राजा व्यवस्था पनि खेपिसक्नु भयो होला, हजुरले गणतन्त्र पनि खेपिसक्नुभयो, हजुरलाई दुईटामा के फरक पाउनुभयो एकचोटि अलिकति भनिदिनुहोस् न अङ्कल।
राजा नभएको देश
हजुर हजुर, राजा चाहियो नि हामीलाई होइन?
होइन, राजा नै चाहियो।
ल ठिक छ, जय राष्ट्रवाद बुवा। ल नानी पढ्ने है राम्रोसँग है, ल पढ्ने अनि आउनु।
ल्याउनै पर्छ। अहिले त हामी घर लिलामी हुन थाल्यो, देश लिलामी हुन थाल्यो, कालो सूचीमा राखे भयो।
हो
अब कालो सूचीमा नेपालै कालो सूचीमा परेपछि त हामी त्यसै कालो सूची भइहाल्छ नि होइन?
हो, राजा ल्याउनु पर्छ, किनभने यिनीहरूले देश सिद्ध्याइसके होइन, देश सिद्धियो, देशलाई यिनले संरक्षण गरेनन्।
ल्याउनु पर्छ। सिधै गरेन
किनभने गणतन्त्रले राम्रो गरे भएदेखि हामी गणतन्त्र पनि मान्थ्यौँ होइन, हामीले लडेर लिएर आएको गणतन्त्रमा हामीले सहयोग पनि गरेको हो, यिनीहरूको पनि हेरेको हो।
मान्थ्यौँ, गरेकै हो, हेरेकै हो,
यिनीहरूले नगरेको हुनाले चाहिँ नि अब हामीलाई राजा चाहियो।
चाहियो
सही हो कि होइन?
सही हो भाइ।
हामीले गणतन्त्र हेऱ्यौँ होइन, गणतन्त्र हेऱ्यौँ, गणतन्त्रले कस्तो गर्छ, देशलाई कतिको उच्चामा माथि लान्छ भनेर हामीले हेऱ्यौँ।
हेऱ्यौँ,
तर यी आफू सत्तामा पुगेर आफूले आफै खाए, सबै भ्रष्टाचार गरे, यिनीहरूको पैसा चाहिँ स्विजरल्यान्डको बैङ्क जतिको पैसा लिएर गए, हो कि होइन?
खाए,
अब हाम्रो देश चाहिँ कङ्गाल बनाए।
जङ्गल बनायो,
अब हामीले आजसम्म चुप लाएर बसेको त अब हामी चुप लाउनु हुँदैन, हामीलाई राम्रै राजै चाहिन्छ।
चाहिन्छ,
हो, सिद्ध्याए, देश सिद्ध्याए यिनीहरूले होइन, देश सिद्ध्याए।
अब चाहिँ राजा ल्याउनु पर्यो।
त्यसले गर्दाखेरि अब हामीले देश कसरी हुन्छ, राजा लिएर आएर फेरि हामीले देश बनाउनु पर्छ।
सिधाए,
यी तिन चारवटा नेताले देश सिद्ध्याएका हुन्, अरू कसैले पनि होइन यो, हो कि होइन?
सिधै होइन, अरूले होइन, हो धन्यवाद।
हस् धन्यवाद, जय राष्ट्रवाद हजुरलाई, जय राष्ट्रवाद। हजुरको शुभ नाम?
मेरो नाम सुदर्शन पौडेल।
हजुर कताको निवासी हुनुहुन्छ हजुर?
हजुर, म गोकर्ण बस्छु म, होइन।
हजुर ल ठिक छ। हजुर
त्यसले गर्दाखेरि हामीले गणतन्त्र धेरै हेऱ्यौँ, हामीले गणतन्त्रलाई गर्ने सहयोग पनि गरेको थियौँ।
हजुर हजुर
यिनीहरूले गणतन्त्र चलाउन सकेनन्।
हजुर
गणतन्त्र के हो र गणतन्त्रलाई हामी कसरी माथि लाने भन्ने कुरो यिनीहरूले गर्न सकेनन्। र अहिले हाम्रो देश बर्बाद पारिसके।
हजुर
अहिलेका 17-18 वर्षका युवा केटाकेटी सबै विदेश पलायन भए। अब त्यसरी हामीले विदेश जान दिनु हुँदैन, बच्चालाई रोक्नु पर्यो र हाम्रो नेपालमै के हुन्छ कि भनेर हाम्रो नेपालमै हाराभारा बनाउनु पर्यो हामीले पनि।
हजुर हो हो, हस् हस् धन्यवाद।
ल मेरो भन्नु यति हो, धन्यवाद
हजुरका जुन हजुरका विचारहरू साथ दिनुभयो हामी माझ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
जय राष्ट्रवाद।
माओवादी, काङ्ग्रेस, एमाले होइन, अब लुटी लुटी चाहिँ अब देश खोक्रो बनाए, तपाईँ हामीको चाहिँ व्यवस्था गरे। अब हामीले राजा चाहिन्छ भनेर चाहिँ आन्दोलन गर्न लागेको छौँ, तपाईँहरूलाई कस्तो लाग्छ?
ठिक छ, अब ठिक त्यही समस्या छ हामीलाई।
होइन
राजा चाहिन्छ भनेर नि हामी पनि आउने हो।
हो,
अब हामी बुढापाको उठेर चाहिँ हुँदैन, राजा उठेर जनतालाई सेवा गरेर राजा पनि उठ्नु पर्यो, यो गर्नु पर्यो।
होइन राजाले त भनिसक्नुभयो त, जनताले मलाई साथ दिया हो, म आउन तयार छु भनेर भनिसक्नुभयो।
ठिक छ,
अब त्यो भएको हुनाले अब चैत 15 गते चाहिँ हाम्रो आन्दोलनको विशाल घोषणा छ, विशाल चाहिँ जनविद्रोहको घोषणा छ।
ठिकै छ, राम्रै, अब ठिकै छ।
अब राजा यही समयमै छिटै राजा ल्याउने तयारीमा हामी गइसकेका छौँ होइन।
ठिकै ठिक ठिक,
त्यो भएको हुनाले तपाईँहरूले आफू आउनु नसके पनि छोरा नातिहरूलाई र चाहिँ वरपर
त्यो त आउँछ, हामी आइरहेको छ नि, यहाँ आइरहेको छ, आइरहेको छ।
ल बुवा ल ल हस् धन्यवाद, जय राष्ट्रवाद।
है त।
अनि राजा ल्याउनु पर्छ कि के गर्नुपर्छ होला बुवा राष्ट्रमा?
राजा ल्याउनु पर्छ, राजा ल्याउनु पर्छ।
हो
यस्तो विसङ्गति विकृति भइराखेको छ, देशमा भ्रष्टाचार छ।
हजुर हजुर
अब यो विसङ्गति विकृतिको लागि अहिले एउटा राजा पाले पुग्थ्यो भने अहिले 17,000 राजा पाल्नु परेको छ।
हजुर हजुर हजुर, हामीले थाम्न सकेनौँ नि त यिनीहरूलाई, त्यो भएर यो विशुद्ध एकदमै यो।
त्यो भएको हुँदा सकेनौँ। अब अहिले हामीलाई चाहिने के भनिएको छ, कर्मचारीको बेरोजगारीहरूको चाहिँ ऊ छैन, अहिले उनीहरूले भत्ता बढाउने भन्ने योजना छ।
हजुर
यसको लागि पनि तपाईँहरूले बोलिदिनु पर्यो।
ठिक छ ठिक छ।
हाम्रो सबै माग यसमा छ बुवा।
अब यो व्यवस्था परिवर्तन गर्नु पर्यो बुवा, यिनीहरूले हामीलाई यस्तै गरी चुसिरहेका छन् नि त। अब त्यसका लागि चाहिँ हामी घर घरबाट उठेर एक घर एक नागरिक भएर चाहिँ हामी यो भ्रष्टाचारी विरुद्ध चाहिँ हामी लड्नु आवश्यकता छ। त्यसमा हजुरको पनि साथ सपोर्ट रहोस्, हजुरको परिवारको पनि भन्न चाहन्छौँ हामी। हजुरलाई धेरै धेरै धन्यवाद।
हामीबाट पूर्ण सहयोग छ।
हस् बुवा, हस् धन्यवाद बुवा। हाम्रो है ल आइदिनु होला, अथवा हजुर नसके पनि कोही घरमा हुनुहुन्छ भने चाहिँ तिन कुनेमा ठ्याक्कै होइन, तिन कुनेको त्यो हाम्रो चाहिँ एउटा के अरे ऊ छ क्या, खुल्ला चौर छ त्यहाँनिर। अब हामी सबैजना मिलेर ल्याउनु पर्यो, यिनीहरू भ्रष्टाचारीले लखाट्नु पर्यो, हो कि होइन भन्नु त? देश त बेचेर सकिसक्यो नि त होइन। अब हेर्नु, अब नेपाल अहिले राजा ल्याएर हामी अब राजामै सिंहदरबारमा थियौँ, त्यसपछि।
ल ल ठिक छ, नमस्कार। ल साखुमा आइपुगेका छौँ हामी ठ्याक्कै। यहाँनिर अब हाम्रो चाहिँ प्रचारको क्रममा हामी साखु बजार, यो साखु के भन्छ यसलाई मम्मी, आमा, आन्टी? साखु हो। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। यहाँ हाम्रो फेरि यहाँ कमला केसी दिदी हुनुहुन्छ, एकदमै सक्रिय हाम्रो यहाँ कार्यकर्ताको रूपमा हुनुहुन्छ। यता फेरि हाम्रो चम्पा दिदी हुनुहुन्छ उस्तै। र पढ्नु नानी पढ्नु, राजा ल्याउनुपर्छ बाबा। नेपालमै अब राम्रो राम्रो स्कुलहरू कलेजहरू बनाएर पढ्नुपर्छ। नमस्कार सर, हजुरको गरिमामय उपस्थितिको लागि हामी चाहिँ हजुर समक्ष आएका छौँ। यो पर्चाको मार्फतबाट हजुरलाई चाहिँ हामी निम्तो दिनका लागि आएका हौँ। नेपाल आमाले हाम्रो योगदान खोजिरहेका छन् है अहिले। ल है बाबु, ल thank you. ल दाइ, ल दाइ है त ठिक छ होइन?
राजा आउनु पर्ने छ भनेर भनेको छ अरे उहाँको।
ल जय राष्ट्रवाद दाइ। ल दुर्गा दाइ हजुरलाई चिन्नु भएको छ नि राम्रोसँग हो, भेट्नु भएको छ?
जनताको लागि दुर्गा प्रसाद देशको लागि आएको है,
दुर्गा प्रसाई कस्तो लाग्छ हजुरलाई? ल भन्नु त
एकदम राम्रो भएको जुन यो अहिलेको जुन यो मुद्दाहरू छ, जायज मुद्दाहरू छ,
जनताको लागि हो नि त।
हजुर।
यो एकदमै राम्रो छ। यसमा हामी एकदमै सपोर्ट गर्छौँ। धेरै मान्छेहरू पोजिटिभ छ यसमा।
ठिक छ होइन दाइ? हस् हस्, ल ठिक छ, हजुरलाई धन्यवाद दाइ। अनि हाम्रो
पढेर ठुलो हुँदैन, दिमागले काम गर्ने हो होइन।
हामी वार्ड मनबाट जोडेपछि भयो। ल ठिक छ दाइ। अनि त्यसपछि पछि त अब आइहाल्नुहुन्छ भन्नु परेन। हस् दाइ, thank you. हामी जय राष्ट्रवाद भाइ।
नामगेल भनेको तिम्रो सुन्दर रिजर्भ जाने बाटो,
के अरे 15 गते तिन कुनेमा भाइहरूको लागि चाहिँ हामी अब यो उपस्थित भइदिनु भनेर आएको है बाबु। हामीले राष्ट्रले चाहिँ हामीलाई अब बोलायो के नेपालले, हो कि होइन भन्नु त?
त्यो सुन्दर रिजर्भ जान्छ अनि होइन, त्यहाँबाट त्यो माइती नेपालबाट अनि हल्का माथि त्यो पिपल बोर्ड छ होइन, हो त्यही पिपल बोर्डमा छ क्या नामगेल भने।
राष्ट्रमा अब हामी यो व्यतिथिहरू चिर्नको लागि हाम्रो यो चाहिँ एकदमै अहिलेसम्मको होइन, हाम्रो यो एकदमै विशाल जनविद्रोह यो चाहिँ हाम्रो सभा हुन गइरहेछ है बाबु तिन कुनेमा।
जब लेकमा नपराउने अलि उता गएर त्यहाँ पिपल बोर्ड छ त्यो नामगेलमा, अनि त्यही नामगेलमा पिपल बोर्डमै आउन।
अनि भाइहरू पनि आइदिनु होस् भनेर हजुरहरूलाई चाहिँ हामीले यो निम्तो दिन आएका छौँ है बाबा, है बाबा। ल जय राष्ट्रवाद।
नयाँ पार्टी हो।
त्यो चाहिँ पानीको विवरण छ, अब कतापट्टि नलानु
भ्रष्टाचार विरोधी सबै देशभक्त न्यायप्रेमी महानुभावहरूलाई उपस्थित भई घोषणा सभा कार्यक्रमलाई सफल तुल्याइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
यता जानुपर्ने थियो, यता
हामी यहाँ ठ्याक्कै हामी उसमा साखुको के हो यो भने वडा कार्यालय हो, ए मालपोत भन्ला।
वडा कार्यालय मालपोत।
हाम्रो दाईलाई पनि स्वागत गर्नु ल, हाम्रो भाइलाई पनि राजा ल्याउनु पर्यो भाइ, ल्याउनु पर्यो होइन? ल हाम्रो तिन कुनेमा हुन गइरहेछ हजुर, राजा फर्काएर ल्याउने होइन।
राजा फर्काउने अभियान।
अनि हाम्रो यो नागरिक बचाउ महाअभियान हो बाबु, त्यस सँगसँगै हामी राजासँगै छौँ होइन, पढेर अनि त्यसपछि आइदिनु होला है बाबु। ल thank you. ल मालपोतमा साखु काठमाडौँ केमा आइपुग्यौँ हामी यहाँ ठ्याक्कै को चाहिँ उसमा यो के हाम्रो मालपोत हो कि के हो बाबु? यो मालपोत हो। ल ठिक छ। ल दिजूलाई पनि स्वागत, त्यहाँ आउनु होला है दिजूलाई, हजुरलाई निम्तो लिएर आएको छौँ हामी। ल
यहाँ होला यो मालपोत होइन। तपाईँ त्यो यता सुन्छ सर, यताबाट पनि
सरहरू हुनुहुन्न होला, त्यो छोडिदिनु न एउटा, अलि आएर पढ्नुहुन्छ ती छोडिदिनु हो, सरलाई एउटा छोडिदिनु। ए ऊ रहेछ
आएको होइन। हामी राजाको जग्गामा दर्ता गरेर आएको, राजाको लालपूर्जामा बसेको
मालपोतमा, सानो साखुको मालपोतमा ठ्याक्कै आइपुग्यौँ आज हामी। सबै दाईहरूलाई दिनु। ए राजा ल्याउने कार्यक्रम हो सर, राजा ल्याउने कार्यक्रम। नमस्कार नमस्कार। ल हजुरहरूको पनि सहभागिताको लागि हामी यो पर्चाको मार्फतबाट हजुरहरूलाई एकदमै आइदिनु होला, हजुरहरूको गरिमामय उपस्थिति होस्।
राजाको लालपूर्जामा बस्यो होइन। हामी नेपाली पहिला राजा स्थापना
आइदिनुहोस् दाइ, आइदिनुहोस् है। तिन कुनेमा दाइ 11 10:30 बजीतिर।
होइन, हामी एयरपोर्टमा मात्रै आइपुग्छौँ।
ठिक छ ठिक छ। ल हस् हस्,
Thank you. नजिक।
त्यही नजिकै त हो, ठिक छ।
हो। ब्ल्याक लिस्टमा परेको सबै पैसाहरू उनीहरूले विदेशमा ल्याउने, अनि हामीले ब्ल्याक लिस्ट है।
नमस्कार नमस्कार सरहरूलाई।
अनि अहिलेसम्म राजाले ब्ल्याक लिस्टमा गरेको
ब्ल्याक लिस्ट हुन लाग्यो, अब ग्रे लिस्टमा पुग्यो।
ग्रे लिस्टमा हो नि।
ल सरहरूको पनि एउटा गरिमामय उपस्थिति होस् है त। हस् हस्।
आउनु मिल्छ।
ल राजा ल्याउने कार्यक्रमको लागि हजुरहरूलाई यस्तो निम्तो दिउँ भनेर लिनु होला, यो पर्सि आइदिनु होला। हाम्रो 25 गते कार्यक्रम छ, एकछिन डिस्टर्ब गरेँ मैले हजुरहरूलाई। ल्याउनु पर्छ है, ल्याउनु पर्छ। ल ल राजा ल्याउनु पर्यो भाइ।
के का लागि हजुर दौडिनु भयो?
हामी चाहिँ जस राजा ल्याउँ होइन, अलिकति देशमा सुशासन हुन्छ कि, अलिकति विधिको शासन होला होइन, अलिकति हामी भ्रष्टाचार नियन्त्रण होला कि भनेर सर।
हजुर, त्यसमा पक्का प्रमाणित हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ।
हामी चाहिँ हजुरको हामी सबै लाग्ने हो, सबैजना भयो भने सकिन्छ कि भन्ने।
नेपाली जनताले साथ सपोर्ट दिन्छन्, दिइरहेका पनि छन् होइन।
हजुर
अब एमाले, काङ्ग्रेस, माओवादीले हिजो राजा भने को हो र भन्दाखेरि पनि जनता दुई चारजना बाटोमा निस्कलान् भन्दाखेरि अहिले दसौँ लाख मान्छे बाटोमा निस्केका छन् होइन।
हजुर हजुर हजुर
राजाको लागि समर्थन छ, तर भोलि एमाले, काङ्ग्रेस, माओवादीले जस्तै गणतन्त्रको नाममा फेरि देश।
हजुर। हामी ठ्याक्कै यति बेला चाहिँ चोबारमा आइपुगेका छौँ।
राष्ट्रियताको लागि, राष्ट्रियताको लागि है सपोर्ट छ हामी नेपाली जनताको
ल दाइ हस्, राजा ल्याउनु पर्यो नि दाइ। ल ठिक छ, thank you दाइ, धन्यवाद।
एकदम सही।
ल राजतन्त्र जिन्दाबाद होइन त?
जिन्दाबाद।
ओके ल पर्छ बाबु राजा। ल जय राष्ट्रवाद। ल अब हाम्रो पनि योगदान चाहियो नि है बाबु। ल ठिक छ, ल आउने आउने।